Guys, welcome back again, welcome back to my channel. It's me Sanjay Lamsal. त सबैजना सन्चैमा हुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड नै छु, एकदम बबाली छु क्या। अनि अहिले त्यही ठ्याक्क भर्खर उठेर अनि चिया नि रहन्छ आज, फेरि चिनी त रहेछ, चियापत्ती रहन्छ। अनि लिन जाऊँ भने घर कामै काम रहेछ, मम्मीहरू जानु भएन। अनि म त्यहाँ रोक्सी पार्नु भएको थियो मम्मीले, अनि त्यहाँ पानीहरू फालिदिने हालिदिने गरिरहेको थिएँ। अनि यहाँ अब केराहरू थियो, कुन चाहिँ केटाले अब खाइदिइसकेको रहेछ आधा आधा, त्यो भाँच्दै खाइदिइरहेको रहेछन् केटाहरूले त्यो केरा। अब त्यो अब यो अब ठ्याक्कै दसैँ लाग्यो नि त, अब दसैँ लाग्यो, अब त्यो अब दिदीहरू भोलि आउँछ हो कि पर्सि, अनि त्यसपछि अब ठिक्क हुन्छ, काटेर गवाइदिइ गरौँ भन्नु मम्मीहरूले पनि। त्यही भएर अब काट्न त म मम्मीको रूपमा लिन जानु भएको। अब यसलाई टक्क काटेर गबाएर अनि डेन्जरै तरिकाले खानुपर्ने हुन्छ, त्यही नै हो। अनि अब दसैँ लाग्यो नि त, अनि त्यहाँ रक्सीहरू त पार्न पऱ्यो होइन, त्यही भएर नि हो कि। ठिक छ, अब त्यो ढालौँ। खासमा हामीले अहिलेको लागि हालको लागि ढाल्ने भने त्यही ऊ त हो, त्यो ढाल्ने भनेको। अनि यहाँ टक्क त्यहाँ त, अनि त्यहाँ रक्सी पारिदिएछ, त्योहरू त त्यही नढाल्ने, अहिलेको लागि त्यही ढालौँ। देखाउनु परेन तपाईँ ढालेर चाहिँ एक एक्लै खान्छ।
के भन्छ नि
हाई मम्मी, दिलमा दिँदा ढालेर एक एक्लै खान्छ है, फल्या छ नि कि।
यिनीहरू ती जहाँ बेचेको ल। त्यति पुग्छ त।
टक्क अब दसैँ लाग्यो नि त, अनि हल्का त अब पार्नै पऱ्यो। ल अब क्यामेरा चाहिँ यहाँ अडाएको छु।
यत्रो बिना केरा खाइदिएछ नि।
त्यहाँनिर ढाल्नु पर्छ,
यो तान्न आउँछ।
त्यहाँनिर आउँदैन।
एक हातै म त त्यो दुरा मात्रै देखेको थिएँ, तर एक हातै खाइदिएछ नि।
मम्मी यहाँ ढाल्दै हुन्छ,
हुन्छ हुन्छ।
पर्दैन क्या, पर्दैन।
एक हातै केरा खाइदिएछ।
यहाँ ढाल्ने
आउँदै
पर्दैन यहाँ छ नि।
मैले त्यो भन्नु
ल ए केटाहरूले यस्तो ढाल्दै यताको सब भ्याइदिएछ, यताको पनि भ्याइदिएछ, खाइसकेको रहेछ। के भन्ने अब होइन, कसले त थाहा छैन। अब हाम्रै गाउँको केटाहरूले त होला नि, मेबी अब राजेश सरोजहरू तिमीहरू त होला नि होइन। ठिक छ, केही छैन। अब दसैँ भएपछि कमेन्ट भनौँ। यो हातहरू पनि फोहोर भइसक्यो, अब हात खुट्टा धुन्छु।
अनि त्यही नै हो है त। भयो मामा अचार?
हाल्दै भएर भयो।
ल पखना म हात धुन्छु अनि। अब त्यो त रक्सी पाएर खाएले। ल त्यही नै अब हामीले खाना खाने बेला हुन लागिसक्यो कि। ल साइको क्यामेरा ढल्दै यार, फिल्मको जस्तै ब्लर आएर रहेछ नि त, तै पनि त्यही नै अब हात खुट्टा धुन्छ अनि खाना खानुपर्ने हुन्छ है त। ग्रेन्जरै काम लागिरहेको भनौँ न। भयो। यता देख्न सक्नुहुन्छ हाम्रो गुन्द्रुक कच्चा भइसक्यो, पुग्छ त्यति भयो। डेन्जर बास्ना रहेछ त्यहाँ। दामी। त्यही नै अब खानासाना खाम। हाम्रो फेरि आज मासु रहेछ, तरकारीमा चाहिँ मासु नै रहेछ कि, तर हड्डी नभए मासु भनेपछि बुझ्नु अब सोयाबिन, घिरौलो, आलु, गुन्द्रुक अचार। अब ल्यामका ल्याम हान्न पर्ने हुन्छ। खाम अनि त्यता औषध लगाएर के कस्तो हुन्छ भेट्छु है त। ल भयो, दिनु भयो,
आफ्नो ग्यास बिग्रिएको थियो।
ग्यास चुल्हा बिग्रेको बनाउनु पर्ने छ कि?
बनाउनु न बनाउनु।
हाम्रो ग्यास हेरिदिनुहुन्छ?
हस्
ग्यास
हुन्छ।
ल यता छ एकछिन मान्छेले हो
ए पहिला त्यसमा होइन दिदी, यहाँ हालिदिनुहोस्।
मान्छेले हो
यहाँ हालिदिएपछि आरामसँग पाक्छ, निकाल्दै अट्कले खान पाउँछ। यहाँबाट हालिदिनु। अन्त अलिक छिट्टै चाहियो अब काटेर हालिदिनु।
लिनु अङ्कल।
त्यो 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 नहाल्नु न, कडा हुन्छ, छिट्टै पाक्छ। उ त्यो पानीमा डुबाएको चाहिँ हाल्नु, त्यो दलिदिनु हुन्छ हुन्छ।
के खेर गयो भनेर हो।
यहाँ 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 दलिदिनु न, घडीमा राख्नुहोस्, मैले भने मान्नुहुन्छ भने
ए घरि नै राख्ने,
घडीमा राख्ने, अट्कलेर पाक्छ, टक्क निकाल्दै खाँदै हात हात निकाल्यो खायो। अलिक छिटै खानु मन लाग्यो भने हात काटेर हालिदिने।
हातै काटेर हाल्ने भने हो।
ए हात काटेर हाल्नु, यो चोप पनि सुक्छ। अनि अहिले नहाल्नु, यो चोप सुकेपछि हाल्नु बाबु, छिटो पाक्छ।
हस् हस्।
छिटो पकाउनु भनेर यहाँ बाख्राले कोकारिदिन्छ भनेर हो, जुठो हालिदिन्छ क्या।
अँ ए हात त निकालेर अनि त्यहाँबाट अनि अब उता फर्काएर राखिदिनु न।
घरमा बसिस् खानु। ल
ल अब त्यही नै हो, ग्यास बिग्रिएको नि त हाम्रो अस्ति
ल
हातले निकाल्नुहुन्छ।
नै भनेको थिएँ नि त। अब ग्यास चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो के के भयो अब अङ्कलले हेरिदिनुहुन्छ। त्यही नै हो है त।
ल चोप झर्दै गर्छ।
नाइस। भोलि देउला संसार तिमी नै भए। विशाले हामी चाहिँ 15 गएको थियौँ नि त, अन्त जसले सोध्या भनेको थिइस् त, जसले सोध्या भनेको थिइस् त,
के छ?
हो त्यो मान्छे त अनि गेठाइ फेरि बसेको त, गेठै ह कसम। आइया यति घाँस लिएर आएर रहेछ, जाने होइन उता?
जाउँ न जाउँ
हँ साथी जाने होइन त्यहीँ स्विमिङ?
न कता स्विमिङ मोबाइल छेदाने कि
अँ हँ छोडिदिए म हालिदिन्छु, अस्ति अहिले अस्ति हाल्दै थिइस् तिमी अब।
साँच्ची अहिले रुखमा भागेर आउँछु।
अँ
कस्तो भिडमा।
बाबु के खेल्यो?
फोटो खिचिदियो।
ओइ तँ के भयो? तेरो तँलाई देखाएकै छैन हामीले, भाइलाई मात्रै देखाएको हामीले। छट भाइ छट न, भाइलाई मात्रै देखाइरहेको छु मैले। ए अहिले चाहिँ म यो बाबुको घरमा आखाम, नानी चाहिँ छैन, नानी कता खेल्न गएको। अब बाबु नानी नभएपछि नानीलाई अहिले हामी कुल्फी किनिदिन्नौँ, बाबुलाई मात्र कुल्फी किनिदिन्छ है बाबु। अब नानी छैन है, अब बाबुलाई मात्र कुल्फी किनिदिन्छु है अङ्कलले। नानी त नानी भए म नानीलाई किनिदिन्थेँ, अब नानी कता कता गएको खेल्नलाई। ए नानी यहीँ रहेछ त, नानी यहीँ रहेछ आइज। नानी ल हिँड कुल्फी खान, उठ कुल्फी खान जाने नि त नि, उठ। आरुसको पसलमा जाने भने होइन कुल्फी खान।
होइन।
हाम्रो नानी ज्ञानी
पिज्जा चाहियो मलाई, पिज्जा।
कसकोमा पाउँछ भन्न, म अहिले किनिदिन्छु।
थातीमा
कसको पसल? आइया नभुताल्न त नि, झन् किनिदिनु लागिरहेको छु। कसकोमा पाउँछ?
थातीमा।
कसको पसल भन् त? हाम्रो नानी त्यहाँ अब बिहा गर्नु ला, आऊ ल आऊ आऊ। आइया तँ नि हान्छ अङ्कललाई ल, सुतेर हान
हान हान हान हान।
हान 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 मुटे।
यो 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 this यो यो this यो this यो this यो
आइया अङ्कललाई हान। आइया तर हाम्रो नानी चाहिँ सबैभन्दा राम्री हो, ज्ञानी छ, धेरै पढ्छ, धेरै खान्छ, धेरै मोटो छ। हाम्रो नानी अङ्कल कति माया गर्छ अङ्कल नानी। हामी खेले हाम्रो बाबुले पनि माया गर्छ।
देखिन्छ खेलाइदिनुहुन्छ अनि
हामी पहिला फोटो खिच्दा किन नमाने त नि?
ल फोन खिच्छु ल।
ल आइज नि त नि यस्तो गर।
बाई।
ए हो हाम्रो नानी ज्ञानी हो। चङ्गा उडाउनु जाँदै देखाइदियो चङ्गा त्यहाँ छ। अब छतमा उडाउँ भनेको उड्छ कि उड्दैन? उडाउन आउँछ तँलाई?
आउँदैन।
आउन्न यस्तो अठा पक्न त्यतिकै छुने हो बौला।
छोड्यौँ न है यत्तिकै।
सोको 3-4 बजिसक्यो कि। अनि त्यही म बल खेल्न जान्न, जानु त स्कुलमै गएर बस्छु कि, तर बल चाहिँ खेल्दिनँ किनकि टाउको लास्ट दुखेर पौडी खेल्दा आएको। त्यो भ्लग चाहिँ अब योभन्दा पहिलो भ्लगमै आउँछ भनौँ न। अनि अलिकति घरमै छु जे होस्। अनि यता रक्सी पार्दैछु कि मम्मी कता जानुभयो, अनि त्यहाँ आएको छ पुगेर बस्दै बस्छु कि। तर पानी ठिक्क हुन्छ होला, मम्मी पानी फाल्नु रहेछ, मम्मी नै आउनुहुन्छ होला। त्यही नै अब म पनि उता स्कुलतिर जान्छु। अनि सरोजीको मोबाइल पनि मैसँग छ, त्यसको नि दुईवटा बल खेलेर फोटोहरू खिच्दियो भने खिचिदिन्छु। अनि हल्का भिडियो पनि गरिदिन्छु। अब दसैँ लाग्यो, अब दाइहरू पनि सबै आउनु भइसक्यो, अब खेल्छ होला कति त। अब अलिअलि भिडियो गरिदिन्छु है त। त्यहीँ तल खानु बसिरह, आउँदैन अरे। सो गाइज अहिले चाहिँ घर जानु लागिसक्यो म। अब त्यस्तो रमाइलो भएर हिँड्छ। हिजो त 2-3 टिम हो नि, अनि मान्छे नपुग्ने हुन्छ। आज त एउटै टिम पनि त्यस्तो धेरै रहन्छ, धेरै धेरै भिडियो पनि गरिनँ। त्यही नै अब म चाहिँ घर नै जान्छु अनि अब एडिट सेडिट गर्छु। त्यसो त्यही नै अब यो भ्लग नि सर्ट एन्ड स्विट नै भयो होला मेबी भन्छ है। अब बिहान किरापातको यार यस्तो छ यहाँ, कसरी नेर ए साँच्ची चिनी लिन जान, आज रक्सी पारेको नि त, चिनी लिन जा भन्दै हुनुहुन्थ्यो मम्मीले। मम्मी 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 पनि घरमा रहन्छ। अब एकछिन एडिट गर्दै बस्छु, मम्मी आउँछ अनि चिनी लिन जानुपर्ने हुन्छ। त्यसपछि त्यही नै हो, म यो भिडियो पनि यति व्यवस्थित हानिदिन्छु। अर्को भ्लगमा भेट्ने बाचासहित आजको भिडियो यतै व्यवस्थित हानिदिन्छु। को कोले अन्तिम समय thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon.
यति भन्दै बिदा दिन्छु। हस्त, जय नेपाल।